राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक तर्फको 57 जना सांसदको नाम टुङ्गो लगाएर नामावली निर्वाचन आयोगमा बुझाएको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकले समानुपातिक सांसदको नाम टुङ्ग्याएको हो। बैठकले 57 जना सांसदको नाम टुङ्ग्याएर आइतबार नै निर्वाचन आयोगमा नामावली बुझाउने निर्णय गरेको थियो। सोही अनुसार नामावली आयोगमा बुझाइएको छ। 48 जना महिला र 9 जना पुरुषलाई समानुपातिक तर्फबाट सांसद बनाउन लागेको रासपा प्रवक्ता मनिष झाले जानकारी दिए। जस अन्तर्गत खस आर्यमा 17 जना, जनजातिमा 16 जना, दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 5 जना गरी 57 जना रहेका छन्। पार्टीले निर्वाचन आयोगमा बुझाएका नामावली भने तत्काल सार्वजनिक नगर्ने झाले बताए। निर्वाचन आयोगमा नामावली बुझाएपछि आयोगले रुजु गर्ने र ठिक भएका नामावलीहरू आयोगले नै सार्वजनिक गर्ने उनको भनाइ छ। पार्टीले सिफारिस गरेका नामहरू राजनीतिक र कानूनी प्रक्रिया अनुसार आयोगले स्वीकृत नगरेसम्म त्यसलाई प्रस्तावित मात्र मान्न सकिने भएकाले तत्काल नामावली सार्वजनिक नगरेको उनले बताए।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौं, जस अन्तर्गत खस आर्य 17 जना, जनजाति 16 जना, मुस्लिम 8 जना, मुस्लिम दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएका छ।
सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता झाले संसदीय दलको नेता छान्न केही समय लाग्ने जानकारी दिए। उनले पार्टी सभापति रवि लामिछाने अस्वस्थ रहेकाले संसदीय दलको नेता छान्ने प्रक्रियामा केही ढिलाइ भएको बताए। उनले संसदीय दलको नेता बालेन्द्र शाह नै हुने जानकारी दिए। पूर्व सहमति र प्रतिबद्धताबाट दायाँ बायाँ नहुने उनको भनाइ छ। प्रवक्ता झाले संसदीय दलको नेता छान्ने प्रक्रियाको लागि केन्द्रीय समितिको बैठक नै बस्नुपर्ने बताए। दलको नेता छान्न आन्तरिक र अनौपचारिक रूपमा भने छलफल भइरहेको उनले जानकारी दिए। उनले दलको नेता चयनमा कुनै आशंका नगर्न पनि आग्रह गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका वरिष्ठ नेता शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सहमति गरेर पार्टीमा भित्राएको थियो। उक्त सहमति कार्यान्वयन गर्ने प्रवक्ता झाको भनाइ छ।
आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसमा छलफल गरेका छौँ र अझै पनि दलको नेता बनाउनको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाउनलाई केही नेताहरूको उपस्थिति को प्रतीक्षामा रहेको हुनाले, स्वास्थ्य अवस्थाको कारण केही नेताहरूको उपस्थिति अझै पनि पर्खिनुपर्ने भएको हुनाले हामीले कुरिरहेको छौँ। तर एउटा विषय स्पष्ट पारौँ, सोसँग सम्बन्धित हामी त्यसमा जिम्मेवार छौँ र प्रतिबद्धता हामीले बिर्सेको छैनौँ।
यस्तै आइतबार बसेको बैठकले निर्वाचन सम्पन्न गरेकोमा सरकार, प्रहरी, निर्वाचनमा खटिएका सम्पूर्ण कर्मचारीलाई धन्यवाद दिने निर्णय पनि गरेको छ। बैठकले अस्वस्थ रहेका पार्टी सभापति रवि लामिछाने लगायतका नेताहरूको स्वास्थ्य लाभको कामना गर्ने निर्णय पनि गरेको छ। अस्वस्थ भएका कारण सभापति लामिछाने भर्चुअल माध्यम मार्फत बैठकमा सहभागी भएका थिए भने अन्य नेताहरू घण्टीघरमा बैठक बसेका थिए। वरिष्ठ नेता बालेन्द्र शाह भने बैठकमा सहभागी नभएको जनाइएको छ।